नमस्ते, 안녕하세요। ल, आज फेरि हामी आजको सेट 20 है, यसको बारेमा छलफल गर्न गइरहेका छौँ। हिजो भर्खरबाट हाम्रो नयाँ एक्जाम सुरु भएको छ नि, त्यसमा पनि एक दुईवटा क्वेसनहरू चाहिँ एक्स्ट्रा नयाँ क्वेसन राखेको छ। तर त्यो क्वेसन चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ मलाई फिल गरेको छैन र तपाईँहरूलाई पनि त्यो सल्भ गर्ने तरिका थाहा भयो भने त्यति गाह्रो चाहिँ मान्नुहुन्न होला जस्तो लागेको छ। त्यो विषयमा त्यो क्वेसन पनि यहाँ सल्भ आज हामी छलफल गरिन्छ है त। एक नम्बरमा चाहिँ चित्रै दिएको छ, थाम खुरिमुल फोगो मानुन थार्ना मुन्जाङल कोरिसिप्सियो भनेको छ है। एउटा चित्र दिएको छ, यो चित्र चाहिँ अब के को हो भने हामीले चिन्न पर्यो। यसमा लेखेको छ के फुन्यो है, फुन्यो भनेको गाई बस्तुको गोबर है भयो। अनि थोपफाप भनेको चाहिँ आरो छ नि, आरोबाट काठ काटिसकेपछि काठको धुलो निक्लिन्छ नि, काठको धुलो है, काठको धुलो है। अनि त्यसपछि तपाईँको याक भनेको औषधि भयो है, औषधि भयो। फुन्यो भने चाहिँ गोबर। अनि खन्छो खन्छो हादा भनेको छ नि, खन्छो भनेको चाहिँ यो पराल हो है, यो पराललाई चाहिँ हामीले खन्छो भन्छ है, पराल। र यसको एन्सर हुन्छ 4 नम्बर है। अब यसै गरी 2 नम्बरमा चाहिँ केही काम गरेको नै छ है, केही काम गरिरहेको देखाउँछ। जस्तो यहाँ तालगिरुल तागो सिमिदा भनेको छ, तालगी भने स्ट्रबेरी चाहिँ टिपिरहेको छ है, तालगिरुल तागो सिमिदा। खोखुमारुल खेगो सिमिदा, यो जुन जमिन छ नि, यो जमिनभन्दा तलको भागको खस्रने निकाल्ने भन्दा चाहिँ खेदा भन्छौँ, खेगो होइन। अनि जमिनभन्दा माथि फलेको चिज छ नि जुन है, अब जस्तै कोछुरुल तादा है, तालगिरुल तादा, तालगी पनि अब ड्याङमा त भए पनि जमिन मुनि त माटो मुनि त फल्ने होइन नि त, माटोभन्दा माथि नै लहरामा फल्ने हो नि त। यहीँ अब यो ड्याङ भए पनि यहीँ भए पनि यो बोटको लहरा यहाँ गएर यहाँ फल्ने हो, त्यसलाई तादा नै भन्छ है। खोचु अब खुर्सानी टिप्दाखेरि माथि भए पनि खोचुरुल तादा भनेपछि तालगिरुल तादा है। खोचुरुल तागो सिमिदा भनेको छ। अनि नोङ्यागुल छिगो सिमिदा भनेको छ, नोङ्याक भनेको औषधि छर्नु, अनि खोचु यो खोचु होइन तालगी हो, यो पनि भएन। अनि खोखुमा खेदा, खोखुमा भने सकरखण्ड है, सकरखण्ड खन्नु भनेको यो पनि भएन। तालगिरुल तागो सिमिदा भनेको तालगी भने स्ट्रबेरी चाहिँ तादा भनेको टिप्नु है। अब यसको एन्सर के भयो त भन्ला भने एन्सर हुन्छ 1 नम्बर है। अब जाउँ हामी 3 नम्बरमा चाहिँ। अब यो चाहिँ हाम्रो पहिला जुन मोडेल दिएको थियो हाम्रो एचआरडीले एक्जाम हुनुभन्दा अगाडि दोस्रो मोडेल अनुसारको चित्र हो, ए क्वेसन हो। यो हिजोको क्वेसनमा पनि आएको छ, यस्तै यस्तै आएको छ। ल, यसमा पनि हामीले यही राखेको छौँ। हेर्नुहोस् है त, के भनेको छ भने सान्सो हो डट डट गी भनेको छ। यो डट डटमा जाने, यो खाली ठाउँमा जाने चाहिँ हाफ, होप, हुप, हुप। अब के हो त्यो चाहिँ अब वर्ड मिनिङ जान्नु पर्यो है। यसमा अरू केही छैन, यसमा कुनै सूत्र छैन, कुनै फर्मुला छैन, कुनै केही लजिक पनि छैन। के मात्रै छ भने त्यसको स्पेलिङ तपाईँले मिनिङ घोक्दाखेरि यसको मिनिङ जान्नुभयो कि जान्नु भएन, स्पेलिङ तपाईँले घोक्नु भएको छ कि छैन, त्यसमा मात्रै डिपेन्ड गर्छ यो। यसमा कुनै लजिक र कुनै फर्मुला केही पनि छैन यसमा है। सान्सो हो होप गी हुन्छ कि होप हुन्छ कि हाफ हुन्छ कि होप हुन्छ, यो चाहिँ होप हुन्छ, सान्सो होप कि एन्सर हुन्छ 4 नम्बर है। हो, अब आयो एउटा यो 4 नम्बरको जस्तो, यो कतिवटा आउँछ कति नम्बरमा आउँछ भन्ने कुरो त त्यति कन्फर्म छैन। आफैले एक्जाम दिएको भए यति नम्बरमा आएको थियो भनेर भन्ने हो होइन। अब कुनै स्टुडेन्टलाई कति नम्बरमा आयो, नम्बरसँग हामीलाई सरोकार भएन। 1 नम्बरदेखि 20 नम्बरसम्म जतिसुकै जुनसुकै नम्बरमा आओस् त्यो हामीलाई सरोकार भएन। आउनलाई यस्तो खालको एउटा क्वेसन आउने गरेको रहेछ है त। अब यसमा चाहिँ हामीहरू किताबमा छ नि, बुकहरूमा जुन अविहरूमा है कुनै चित्र दिएको छ अनि एरो दिएको छ, अर्को छ, यो छ, यसरी एरो दिएको छ नि, यो भनेपछि यो, यो पछि यो, यो पछि यो गर्नु भने सुनसदेरो देखाएको है। सुनसदेरो भने क्रमिक रूपमा क्या, यो काम गर्नुहोस्, त्यसपछि यो काम गर्नुहोस्, त्यसपछि यो काम गर्नुहोस्। अब यस्तो खालको क्वेसन नआएको बेलामा हामीले यसलाई केयर गरेकै थिएनौँ। के गरेका थियौँ, जस्ट वर्ड मिनिङ मात्रै घोक्थ्यौँ। ल, अब पढाउँदाखेरि पनि यो हो होइन, यसपछि यो काम गर्ने, यसको मिनिङ यो हो, यसको मिनिङ यो हो है, यो यसरी चाहिँ यो काम पुरा हुन्छ मात्रै भनिन्थ्यो। यस्तो खालको क्वेसन नआएको कन्डिसनमा हामीले यो क्वेसनको फर्मेट यसरी हुन्छ भनेर हामीले कसैले पनि बनाएको थिएन, हामीले हाम्रो कसैको दिमागमा पनि यो थिएन, न स्टुडेन्टको दिमागमा थियो न हामी टिचरको दिमागमा थियो है। र हिजो अनायासै क्वेसन आउन थालेपछि चाहिँ अब पढ्ने बेलामा पर सिकाउने क्रममा पनि अलिकति चेन्ज गर्नुपर्ने, यो क्वेसनको मोडेल अनुसार सिकाउनु पर्ने अवस्था देखा पर्यो है। त्यसै क्रममा अब बुकमा नै भएको आधारमा मैले यो बुकमै छ हाम्रो चित्रहरू हैन, त्यसको आधारमा यो यसो एक्जाम्पलको रूपमा तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु है त। अब यसमा चाहिँ के भनेको छ भने खुलछुई छाकप ओइ सुन्स भनेको छ। खुलछुई भने अर्को यसमै फुनगाम्गी पनि भनेको छ। फुनगाम्गी सहित जोड्दाखेरि चाहिँ 6वटा चित्र आउँछ है। खन्ने, खनेर जरालाई बेर्ने त्यो सम्म गर्दाखेरि चाहिँ 6वटा ABCDE एफसम्म आउँछ होइन। अब यो तिनवटा मात्रै गर्दाखेरि चाहिँ एबिसी मात्रै गर्दाखेरि चाहिँ तिनवटा मात्रै चित्र आयो क्या है। खुलछुई मित फुनगुई छाकप भनेर फुनगुई छाकप पनि लेख्ने हो चाहिँ 6वटा चित्र आउने भयो नि त। यो पछि यो, यो पछि यो, त्यसपछि अरू पनि छ, बुकमा हेर्नु होला, त्यो यो फरेस्टको च्याप्टरमा छ है। अब त्यसमा चाहिँ अब 6वटा राख्दा अलिक कन्फ्युजन हुन्छ कि भन्ने आधारमा तिनवटा एबिसिडी मात्रै बनाएको छ है। खुल्छुई छाकप सुन्स भनेको छ, यो उत्खनन गर्ने खन्ने कामको सुन्स भन्ने क्रमबद्ध। अब यसमा अलिकति लजिक के लगाउनु भन्नु होला भने त्यत्तिकै तपाईँले के हो के हो भने यो एबिसिडी हो कि यो सिबिए हो कि सिएबी हो बिएससी यत्तिकै बुझ्ने होइन। यहीँ दिएको छ, यो आउँछ नै आउँछ है, यस्तो सङ्केत आउँछ, यो लेखेको आउँछ। हो, यो लेखेको भनाइ अनुसारको चित्र छान्नु पर्यो क्या पहिला। यो 1 नम्बरमा हो, यो 2 नम्बरमा हो, यो 3 नम्बरमा हो, यहाँ लेखेको आधारमा। अब यो लेखेको चित्र चाहिँ भनाइ आधारको चित्र कति नम्बरमा छ त्यो हेर्ने हो है। अनि यो लेखेको भनाइको आधारमा चित्र कति नम्बरमा छ त्यो हेर्ने र लास्टमा यो लेखेको आधारको चित्र छान्ने हो। पहिला हामीले के केयर गर्नु पर्यो भने यसलाई केयर गर्नु पर्यो, यहाँ लेखेको कुरा मात्रै केयर गर्ने हो, यसको आधारमा हामीले चित्र छान्ने हो है। त्यत्तिकै एबिसिडी यो बिसिए यस्तो छान्ने होइन। अब सुरुमा के छ भन्नुला भने छिरुम साम ई सामबेरो ओनुल खुरिम्निदा भनेछ, खुरिप्निदा भनेछ। छिरुम भनेको यो हुन्छ नि यसको व्यास, यसको मोटाइ, मोटाइको ई साम्बे भनेको 2-3 भाग डबल जति, ओनुल भनेको गोलाकार चाहिँ खुरिदा भनेको कोर्नुस है। अब जस्तो तपाईँको पिपलको बोट छ सपोज है, पिपलको बोट त ठुलो ठुलो हुन्छ नि त, यति छ है। अब यसको नाप लिनु पर्यो, कति नाप लिनुहुन्छ त्यसको नापको डबल अथवा त्रिबल जति भने त्रिबल जति तपाईँले गोलो बनाउनुहोस् भनेको है। त्यो भनेको भनाइको चित्र सी हो। पहिला नाप्ने, यति यो नाप्ने, अनि यसको यहाँ गोलो चिन्ह लगाएको छ नि, हो यसको कति छ, यो गोलाइ कति छ हो, त्यसको आधारमा 2देखि 3 डबल भनेको होइन, डबल त्रिबल भनौँ न। अब त्रिबल जति यतिसम्म यो भाग गोलो गर्नुहोस् भनेको छ। कति नम्बरमा भने त्यो भनाइ कति नम्बर छ, सीमा छ। अब सी हेर्न पर्यो, कहाँ छ सी, यो 2 र 3 मा छ है। अनि त्यसपछि अर्को हेर्नुहोस् त, साबुरो ओनुल फायो होइन, साबुरो भनेको तपाईँको बेल्चाद्वारा, ओन्देरो भनेको गोलाकार अनुसार, ओन्देरो भनेको गोलो अनुसार चाहिँ फायो भने खन्नुहोस् भनेको छ। अब खनेको चित्र कहाँ छ त, एमा छ। अब पहिला हाम्रो के थियो, सी थियो अनि ए छ होइन। अब सी पछि यहाँ बी भनेको छ नि त, यो त बी मिलेन, यो भने त हाम्रो के भयो, यो सीमा गयो। अनि यो साबुरो ओनुल थारायो भनेको यो एमा गयो होइन। अनि छानफुरी थादुमयो भने छानफुरी भनेको जरा, शाखा जराहरू, शाखा प्रशाखा जराहरूलाई चाहिँ थादुम्दा भनेको काट्नु, त्यसलाई मिलाउनु भनेको छ। त्यो मिलाएको चित्र यो भयो। यो कहाँ छ, यो बीमा छ। अब तपाईँले यो हेर्नु परेन, अब हेर्नु पर्यो सिएबी, सिएबी, ल यो भयो भयो नि त, यसरी हेर्नु पर्यो। यसमा डराउन पर्ने, आत्तिनु पर्ने केही पनि छैन। यो हेर्ने, अनि यसको चित्र कति नम्बर हेर्ने, यो हेर्ने, यसको चित्र हेर्ने, यो हेर्ने, यो ए हुन्छ, यो 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको चाहिँ सिक्वेन्समा हुन्छ कि सिक्वेन्समा। अब यो भनेको भनाइ चाहिँ एबिसीमा कतिमा लेखेको छ, यो भनाइ एबिसीमा कतिमा लेखेको छ र यो भनाइ एबिसी कतिमा लेखेको छ, त्यो मात्रै हेर्ने। र त्यति धेरै पहिलो दिनमै छ्याट्ट झल्यास हेर्दाखेरि चाहिँ झुक्किनु स्वाभाविक हो। अबका लटमा चाहिँ तपाईँहरू झुक्किन जरुरी पर्दैन है त। तैपनि पहिलो दिन पनि अलिकति दिमाग लगाइहाल्ने साथीले त मिलाउनु भयो होला होइन। यसलाई चाहिँ यसरी हेर्न सकिन्छ है। ल अब अरू पनि छ, अरू पनि हेरौँला पछि है। अब अनि 5 नम्बरमा यस्तो खालको क्वेसन यो पनि आएको छ भन्ने कुरो बुझियो। यस्तो क्वेसन चाहिँ रिडिङमा खासै आउन नआएर लिसनिङमा मात्रै आउँथ्यो होइन। अब रिडिङमा पनि आएको छ भनेपछि जाने कुरो लेखिदिउँ न है। अब यहाँ तालगी छ, तालगी चाहिँ तपाईँको केमा छ, टोकरीमा छ है, साङ्जा, साङ्जा हुन्छ। यहाँ के भन्छ तालगिगा ने फ्यङ इसमिता भनेको छ। ने भनेको 4 भयो, फ्याङ भने चाहिँ के भयो यो बोतल भयो, 4 बोतल भनेको छ। यो तालगी गन्दा बोतलमा गनिँदैन। तालगिगा से फ्याङ, से त हुँदै भएन, से पनि मिलेन तपाईँको फ्याङ पनि मिलेन। तालगिगा ने साङ्जा, ने भनेको 1 2 3 4, ने नि मिल्यो 4, साङ्जा भनेको टोकरी कार्टुन पनि यो नि मिल्यो है त। अनि तालगिगा से साङ्जा भने से त साङ्जा चाहिँ मिल्यो, से मिलेन नि त। अब यहाँ सङ्ख्या पनि मिल्नु पर्यो, यो वर्गीकरण गरेको यो साङ्जा हुन्छ कि गे हुन्छ कि मारी हुन्छ कि फ्यल हुन्छ कि हैन, अब छारू हुन्छ कि, त्यो पनि हामीले पढेको नि त। लिसनिङमा चाहिँ आइरहने कुरो हो, रिडिङमै पनि हटाइसकेको थियो। अब यो पनि अब आउन सक्ने सम्भावना देखियो, यो पनि यसो ट्राई गर्नु होला है त। अब जाउँ 6 नम्बर है। अब नर्मली 6 नम्बर नै हिजोको कन्डिसनसम्म अन्डरलाइन चाहिँ आएन भन्ने कुरो बुझिएको थियो, तर अब बुकको आधारमा भन्यो भने आउन पर्छ, कुनै न कुनै दिन कुनै न च्याप्टरलाई आउन सक्छ। अब त्यो आउने नआउने कुरो चाहिँ फाइनल एक्जामसम्म नै एक्जाम दिइसकेपछि नै थाहा हुने कुरा, कसलाई आउँछ कसलाई आउँदैन भन्ने कुरा है। अब यो बुकको आधारमा त हामीले प्र्याक्टिस गर्नै पर्छ। बुकमा भएको जुन एनसुप छ नि है, त्यो एनसुपको आधारमा चाहिँ हामीले सबै क्वेसनहरू चाहिँ सल्भ गर्नु, फान्देमाल, फिस्तानमाल, ख्वानगे नुन होइन, ती सबै कुराहरू चाहिँ हामीले मिलाएर अध्ययन गर्नुपर्छ है। अब यसमा चाहिँ मिचुल छिनबुगुन भनेको छ, छिगुम नाल्सी छिन्चा छोवास भनेको छ है। छिगुम नाल्सी भनेको अहिले यो मौसम चाहिँ छिन्चा छोवास, यो चाहिँ फानमालको कुरा छ है। छोवास भनेको छ नि, यो कुन फर्म हो भने पास्ट फर्म हो होइन। यसमा चाहिँ छोआ भन्नु पर्थ्यो होइन, के भन्यो छिगुम भनेको चाहिँ छिगुम भनेपछि पास्ट फर्ममा युज त्यति मिल्दैन। न वे इरखे एप्पु सिम्निका, न भनेको त भन्ने फेरि, अनि यहाँ फेरि सिम्निका लगाउने, सीता लगात रेस्पेक्ट हुन्छ नि, यो पनि मिलेन। इग छिन्चा मासित्ता, इग छिन्चा मासित्ता, मासित्तामा के हुन्छ भन्नुला भने मासित्ता छ नि, मासित्ता भने एडजेक्टिभ हो नि, एडजेक्टिभमा चाहिँ दा मात्रैमा एन्डिङ हुन्छ तपाईँको यो फानमाल है। इग छिन्चा मासित्ता यो साँच्चै मिठो छ भनेर भनेको, यो भनाइ मिलेको छ। अझै एङमा छेमिता, अझै एङमा छेमिता, छेमिता भनेको चाहिँ तपाईँको यो पनि मिलेन, अझै छेमी इसत्ता हुनु पर्थ्यो, छेमिता भएको छ, इसत्ता भएको मिल्थेन। हिजोको फिल्म चाहिँ रमाइलो थियो भनेको मिल्थ्यो, यो पनि मिलेन। एन्सर के भयो त भन्नुला भने एन्सर भयो 3 है। फेन खाने ए यो मिचुल आइहाल्यो भने सजिलो आउँछ, त्यति धेरै घुमाउने होइन, लामो लामो सेन्टेन्स लेखेर होइन, तपाईँहरूले जुन प्र्याक्टिस गरिरहनु भएको छ विभिन्न मोडल बुकहरूमा विभिन्न ठाउँमा तपाईँले प्र्याक्टिस गर्नु भएको त्यति लामो आउँदैन, सर्टकट आउँछ है, खासै झुक्क्याउने टाइपको क्वेसन आउँदैन है। ल अब जाउँ हामी 7 नम्बरमा चाहिँ फिस्तानमाल है। थाम थानवा फिस्तानमाल मौसमिका भनेको छ, फेन्थु सक्ता भनेको छ, फेन्थु सक्ता भनेको रङ मिसाउनु है, यो फेन्ट भनेको रङ कलरहरू, सक्ता भनेको मिसाउनु, फेन्थु सक्ता भनेको छैन। होन्छा फादा भनेको भिडभाड हुनु, भिडभाड हुनु, होन्ना भादा भनेको मिक्स गर्नु मिसाउनु है। अनि तपाईँको छिलहादा भनेको रङहरू लगाउनु, पुरिदा भनेको छर्कनु। अब यो होन्छा होन्नाप र होन्छाप चाहिँ होन होन छ भनेर तपाईँ झुक्क्याउनलाई मात्रै होन्छाप हो या होन्नाप हो, अब पढ्न त पढेकै हो, सक्ता पढेकै हो हामीले होइन, फेन्थु छ सक्ता नि पढेको हो, होन्ना भादा नि पढेको हो, होन्छाप पनि लेखेको छ, के होला होन होन आएको छ भनेर कन्फ्युजनलाई मात्रै राखेको यो चाहिँ के हो त होन्ना भयो। अब छिलहादा र पुरिदा, अब फेन्थु भनेको छ रङलाई छर्नु पनि भन्छ अथवा रङ छर्ने पनि भन्छ, त्यो तपाईँको स्प्रे गनबाट। अनि छिरादा भनेको ब्रसले लगाउनलाई पनि छिरादा भन्छ। अब त्यतिर पनि झुक्क्याउनलाई यसो कन्फ्युजन हुने कुरोमा चाहिँ अब यो पनि हुनसक्छ त्यो पनि हुनसक्छ भन्ने हुन्छ नि। तर हाम्रो पछाडि के छ सक्ता भन्ने शब्द छ नि, सक्ता भन्ने शब्द भएपछि यो अरू केही पनि हुँदैन, होन्ना बाधा भनेको मिक्स गर्नु है। अब यसको लागि चाहिँ यसको मिनिङ पनि जान्नु पर्यो नि त, सक्ताको मिनिङ जान्नु पर्यो, होन्ना भादाको मिनिङ जान्नु पर्यो, होन्छा भादाको मिनिङ पनि जान्नु पर्यो। अब छ अर्को ख्वानगे नुन। ख्वानगे नुन चाहिँ अब यसरी दिन पनि सक्छ, चित्र दिन पनि सक्छ होइन। अब कसरी दिन्छ भन्ने कुरा चाहिँ एक्जाम पेपरमा मात्रै थाहा हुन्छ। यसमा चाहिँ मैले तपाईँलाई कसरी निकालेको छु, सखोइ सक खेदा भनेको छ। सखोइ सक खेदा भनेको, सखोइ सक भनेको चुन ढुङ्गा हो क्या, खानी खनिजमा गएर चुन ढुङ्गाहरू खन्ने है, खोखुमा खेदा होइन, तपाईँको खामदारो खेदा, जमिन मुनिको चिज खन्नुलाई खेदा भन्छ भनेको थिएँ नि, हो खेदा। अब यो खन्के सम्बन्धी भनेको छ चुन ढुङ्गा है, चुन ढुङ्गा खन्नु है, उत्खनन गर्नु। अब योसँग सम्बन्धित अबु भनेको माछा मार्ने व्यक्ति, माछा मार्ने व्यक्ति, माछा मार्ने व्यवसाय भएको व्यक्ति। नोङ्बु भनेको कृषक हैन। अनि तपाईँको छुबु भनेको गृहिणी भनेको हाउसवाइफ हैन, घरमा काम गर्ने, घरमा बस्ने महिला हैन। अनि ख्वाङबु भनेको चाहिँ यो सुरुङ खन्ने व्यक्तिलाई ख्वाङबु भन्छ। हो, सबै सखेदाको सम्बन्धित वर्ड चाहिँ ख्वाङबु भयो है। यो के भयो? यो ख्वाङबु भयो। ल, अब यसै गरी हामी 9 नम्बरमा जाउँ। 9 नम्बरमा त सायद यस्तै यस्तै नै होला, बक्स क्वेसन नै होला है, बक्स क्वेसनको फर्मेट चेन्ज भएको छैन होला। अब एउटा दुईटा कतिवटा आउँछ त्यो आफ्नो ठाउँमा छ है। अब यहाँ चाहिँ के भनेको छ भने वेगुन दुङनोकजुङ भनेको छ। वेगुन दुङनोकजुङ भनेको विदेशी आइडी कार्ड है, आइडी कार्ड, आइडी कार्ड। अनि यो अगाडिको नम्बर र पछाडि नम्बर, यो अगाडिको नम्बर चाहिँ हुन्छ डेट अफ बर्थ हुन्छ, जस्तो 89 सपोज 10 20 भएको भए यो 89 छन खोबेक फाल्सिप खुनियन सिओल इसिबिल होइन, यहाँ चाहिँ डट डट दिएको छ नि, यो बिचमा चाहिँ उसको महिना र गति डेट अफ बर्थ हुन्छ र पछाडि दिने नम्बर चाहिँ सिस्टमले दिने नम्बर होइन। अनि छोसिकी भन्ने मान्छेको नाम भयो, छङ्गुक भनेको चाइना भयो। अनि यो D35 भनेको चाहिँ भिसाको क्याटेगोरी है, यो भिसाको प्रकार हो। अनि थेगु फाल्सगु सिन्दाङदोङ थेहेङ बिल्डिङ सामदोङ भनेको छ। यो थेगु फाल्सगु अनि सिन्दाङदोङ भनेको अनि थेहेङ भनेको बिल्डिङ सामदोङ भनेको चाहिँ यो उसको एड्रेस हो। यो के भयो? छुसो भयो, उसको ठेगाना भयो। अनि छु हाङ्गु खन्सल भनेको हो, यो छु भनेपछि कम्पनीको नाम हुन्छ, यो कम्पनी भयो, कम्पनी भयो। अनि यसमा चाहिँ के लेखा छ भनौँ नि, इछन इसिप ओनेन सिओल साइल बुथ इछन इसिप युग्नेन सिओल सामइल भनेको छैन। अब माथि के भनेको छ भने थाम ओइगुङ दुङरोगे थेहान सल्मी, यहाँ व्याख्या गर्यो नि, त्यो व्याख्या गरेको कुरासँग मिल्ने कुरो भनेको छ। अनि यहाँ के भनेको छ, बुसान छुरीको खन्ली सामुसो सोजाङ खोङ सामिल ओ खोङ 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 ओ खोङ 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 भनेको छैन। यो चाहिँ तपाईँको इमिग्रेसनको अफिसको इमिग्रेसनको ठेगाना भयो, यो ऊ त्यो कोरियामा बस्न पाउने समय अवधि भयो, डेट यसको एक्सपाइरेसन डेट भयो होइन। अनि यो कम्पनी नाम भयो, उसको एड्रेस भयो, चाइनिज मान्छे भयो, उसको यो भिसा क्याटेगोरी भयो, अनि डेट अफ बर्थ, यो डेट अफ बर्थ, यो तपाईँको आइडी कार्ड नम्बर भयो। यो अब यसको आधारमा मिल्ने कुरो यी ओइगुगिन बुसाने खजु हामीदा, यी ओइगुगिन भनेको यो विदेशी चाहिँ बुसान भन्ने ठाउँमा खजु हादा भनेको बसोबास गर्नु है, बुसानमा बसोबास गरेको त यो बुसानको छुरीको खन्ले सामुसोले मात्रै उसलाई आइडी कार्ड दिएको है। त्यहाँ बुसानमा बसोबास गरेको, बसोबास कहाँ गरेको, उसको छुसु कहाँ हो, यहाँ थेगुमा हो, यो मिलेन। अनि 2 नम्बर छ हेन्जे छुङ्गुकेस सेङ्गल हागेस। हेन्जे भने अहिले यो कार्ड भइरहेको अहिले वर्तमान अवस्थामा यो मान्छे चाइनामा बसोबास गरेको छ, छुङ्गुकेस सेङ्गल चाइनामा जीवनयापन गरेको छ अरे, चाइनामा होइन अहिले कहाँ गरेको, कोरियामा गरिरहेको छ है। अनि छेरु छागेको हुन्, छेरु छागेको भने बसाइको योग्यता हो, यो भिसा छ नि भिसा हो, भिसाको बसाइ योग्यता भनेको D35 visa हो। जस्तो हामी इपिएसबाट कोरिया गएपछि हामी E9 visa हुन्छ नि हाम्रो क्याटेगोरी हो, त्यस्तो खालको भिसा कुनै एउटा भिसाको क्याटेगोरी भयो D35 visa हो। अनि छेरु खिगानुन इछन इसिप ओनेन काजी मान काजी भन्दा छेरु खिगान बसोबास गर्ने समय चाहिँ इछन इसिप ओनेन काजी 2025 सम्म मात्रै हो रे, हो त 25 सम्म होइन नि, 26 को 10 सम्म हो है, 25 सम्म होइन। अब के भयो त्यसको एन्सर? यसको एन्सर भनेको D35 भन्नु र यो भन्नु एउटै भयो, एन्सर हुन्छ 3 है त। ल अब जाउँ हामी 10मा। 10मा पनि एउटा ग्राफ आउने चलन थियो, अब हिजो ग्राफ आएन भन्ने आधारमा आउनलाई आउँछ, ग्राफ आए पनि नआए पनि ग्राफ एकदमै सजिलो भइहाल्छ है। अब अघिल्लोचोटि ग्राफ 8-10 वटा पनि आएको थियो, अब अहिले आएको छैन, तैपनि आउने नआउने सरकार भएन, त्यो आए पनि मिल्छ नआए पनि त्यसको सट्टामा अरू आए पनि मिलाउन कोसिस गर्नु पर्यो हामीले है। अब यहाँ के भनेको छ, थाम अन्य मुनि ध्यान सल्मिङ र मान्नु गर्छु म सिकेका एङ्गप सिगान एन्जाङ भनेको छ। एङ्गप सिगान एन्जाङ भनेको कारोबार गर्ने, कारोबार है, कारोबार गर्ने समय चाहिँ एन्जाङ भनेको थप गर्ने। अब यहाँ के लेखा छ भने छवै ई माथुनुन, छवै ई माथ भनेको हाम्रो ई मार्ट, मार्टको नाम है यो इमार्टमा चाहिँ सिओल इरिल बुथ 10 महिनाको 1 गतेदेखि सिबिरोल सामसिबिल काजी भनेको नोभेम्बर 10 महिनाको 1 गतेदेखि नोभेम्बरको 30 सम्म काजी भनेसम्म एङ्गप सिगान भनेको कारोबार गर्ने समय चाहिँ एन्जाङ हाम्निता भनेको थप गरिन्छ। कारोबार गरे पहिला एउटा टाइमबाट एउटा टाइम गरिन्थ्यो, अहिले चाहिँ हामी कारोबार समय अलिक बढाएका छौँ भने कहिले सिओल इरिल बुथ सिबिरोल सामसिबिल काजी है। अनि हारिन हेङसादो मारेन हायसनी खानसिम बुथा खाम्दा, हारिन हेङसा भनेको डिस्काउन्ट कार्यक्रम है, हारिन भनेको डिस्काउन्ट कार्यक्रम पनि मारेन हायसनी भनेको तयार गरेका छौँ हैन। यो अवधिमा चाहिँ त्यहाँ डिस्काउन्ट अफर पनि हामीले लिएर आएका छौँ। ख्वानसिम बुथा कामिदा भनेको चासो देखाउनुहोस्, तपाईँले आउनुहोस्, तपाईँ आउनुहोस् भन्ने कामना गर्छु भन्ने अर्थ यसको। ख्वानसिम बुथा कामिदा भनेको तपाईँले यो इभेन्टमा, यो हेङसामा चाहिँ आफ्नो चासो देखाउनुहोस्, आउनुहोस्, सहभागी हुनुहोस् भन्ने अर्थ हो यसको। अब खिजोन यङ्गप सिगान पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ, यो इमार्ट चाहिँ कहिलेबाट सुरु हुन्थ्यो, कति बजेसम्म भने बिहान 9 बजेबाट सुरु भएर बेलुका 21 बजे भनेको 9 बजे है, 9 बजेसम्म कारोबार हुन्थ्यो यो है। अनि तपाईँको अब यहाँ माथि के भन्छ यङ्गप सिगान भनेको छ नि, यङ्गप सिगान चाहिँ एन्जाङ यङ्गप सिगान अब थपको कारोबार समय चाहिँ बिहान 9 बजे भनेपछि बिहान 8:30 बजेबाट 30 मिनट अगाडि, अनि बेलुका चाहिँ 9 बजे होइन 22 बजे भने 10 बजे र 30 भनेको 1 घन्टा 30 मिनट अलिक बढी कारोबार गर्ने भनेपछि टोटल कति गर्यो त बिहानको 30 मिनट, यतापट्टि बेलुका चाहिँ 1.5 घन्टा गर्दाखेरि 2 घन्टा प्लस थप गरेको किन। अनि तर इछुङ उम्सिकजम छेवै भनेको छ, दोहोरो तलाको उम्सिकजम भनेको रेस्टुरेन्ट है, खाना रेस्टुरेन्ट चाहिँ बाहेक भनेको दुई तला माथिको रेस्टुरेन्टको चाहिँ यो एक्सटेन्ड हुँदैन, पहिला जस्तो छ त्यही अवस्थामा नै यही टाइममै बन्द हुन्छ भन्नु खोजेको। त्यहाँ भएको त्यो इमार्टमा भएको सबै पसल चाहिँ 8, 8:30देखि 10:30सम्म हुने भयो, पहिला 9 बजे थियो, अनि यहाँ 30 मिनट अगाडि खुल्यो। यसमा 21 बजे भने 9 बजे बन्द हुन्थ्यो, तर 22, 22:30 भनेको 10:30 बजे चाहिँ बन्द हुने भन्दा कति भयो, 2 घन्टा थप गर्यो यो डेटदेखि त्यो डेटसम्म। अब हेरौँ त यहाँ हारिन हेङसानोन सिपिरोल इरिल बुथ चिनाउँदा, हारिन हेङसा भनेको चाहिँ सिबिरोल इरिल बुथ, सिबिरोल इरिल बुथ, सिबिरोल भनेको 11 महिनाको 1 गतेबाट सुरु हुन्छ अरे हो, 10 महिना 1 गतेबाट सुरु हुने हो नि, सिबिरोल हो होइन, सिप भनेको 10, इल भनेको 1, 10 1 11, 11 महिनाको इरिल भनेको 1 गते होइन। अब यो सिभिल भनेको 11 भयो, इल भनेको 1 भयो, 11 महिना 1 गते, 11 महिना 1 गतेबाट सुरु हुन्छ भनेको छ होइन, 10 महिना 1 गतेबाट सुरु हुने हो। सियोल बुथ फार्म आओप्सी काजीमान मोनुल एमनिदा, सियोल बुथ 10 महिनादेखि होइन, 10 महिनादेखि चाहिँ फार्म आओप्सी काजीमान राति 9 बजीसम्म मात्र ढोका खुल्छ होइन, 10 1 गतेबाट झन् 10:30 बजी खुल्ने हो। आओप्सी काजी हो त होइन, एलसी फान काजी हो, यो पनि मिलेन। हेर्नुहोस् है, यो यहाँ सिभिल बुथ भनेको छ, सिभिल सिओल बुथ होइन, सिओल बुथ फार्म आओप्सी काजी राति आओप्सी काजी 9 बजीसम्म मात्र मोनुल एमनिदा भनेको छ, यो पनि भएन। त्यहाँ झन् कति हो 10:30 भनेपछि 9 बजी मिलेन। यङ्गप सिगानुन हान सिगान यङ्गप एन्जाङ सिगान एन्जाङ एन्जाङ थप समय है, थप गरेको समय चाहिँ हान सिगान अरे 1 घन्टा मात्रै, ए हान सिगान फान अरे, हान सिगान फान, हान सिगान फान हो है, हान सिगान फान चाहिँ अगाडि पनि 30 मिनट आइसकेको छ नि त, यसमा चाहिँ पछाडि चाहिँ बेलुका चाहिँ 1.5 घन्टा हो, अनि बिहानै पनि आधी घन्टा अगाडि खोलेपछि 2 घन्टा भयो नि त है, यो हान सिगान फान भयो, यो पनि भएन। अब 4 नम्बर चाहिँ इछुङ उम्सिक जमुन एजन ग्वा खातुन सिगानेमान उनेङ हाम्दा। इछुङ उम्सिक जमुन, इछुङ भनेको दुई तलाको उम्सिक जमुन चाहिँ एजन ग्वा खातुन भनेको विगतको जस्तै सिगानेमान समयमा मात्र उनेङ हामिदा भनेको सञ्चालन हुन्छ हो कि होइन त। यी यसमा चाहिँ इछुङ उम्सिक जम छेवै भनेको त्यही त हो नि, छेवै भनेको बाहेक भनेको अरूमा चाहिँ हुन्छ, यसमा हुँदैन भनेको चाहिँ है। एन्सर भयो 4 नम्बर। ल यस्तो खालको क्वेसन पनि यो त आउँछ नै आउँछ। अब हामी 11 नम्बर हेरौँ है त। 11 नम्बरमा के छ भने फिनखाने है। फिनखानेमा चाहिँ थाक्चाका हुँदो रहेछ, थाक्चा भनेको टी टेबल, सानो टेबल हुन्छ नि है, टी टेबल है। टी टेबल चाहिँ हुँदो हल्लियो खुरेस, त्यसैले डडड थोल्य भनेको घुमाएर, डडड घुमाएर, अनि आन्जङ सिखिगो भनेको त्यसलाई आन्जङ भनेको फिक्स, स्थिर बनाएर खोजङ हेसै भनेको फिक्स गरे। अब के घुमाएर भने त थाक्चा चाहिँ हल्लियो, थारी भने खुट्टा, त्यसको खुट्टा हुन्छ नि, खुट्टा चाहिँ थोल्य भनेको घुमाएर, घुमाएर आन्जङ भनेको स्थिर बनाउने, स्थिर है। आन्जन छ नि, आन्जन, आन्जन भनेको सुरक्षित हो हैन, सुरक्षित हो। आन्जङ भनेको छ है, यहाँ नझुकिनु, आन्जन आन्जङ नझुकिनु होला। आन्जङ सिकेको भने त्यसलाई स्थिर बनाएर त्यसलाई घुमाएँ, घुमाएर स्थिर फिक्स गरेँ, स्थिर गरेर खोजङ हेसुमिदा भनेको फिक्स गरेँ है। यसलाई के भन्छ? फिक्स गर्नु है। अब थारी भन्छ, फेकदोल भने इट्टा, मरी भने टाउको, छनसन भनेको तार। अब के घुमाएर भने त थाक्चाको त खुट्टा घुमाएर भन्नु पर्यो है। एन्सर हुन्छ यो थारी है त, थाक्चाको थारी भन्नु खोजेको है। 우유팩을 정리할 때는 유통기간 별로, 우유팩 भनेको दुधको बट्टा, दुधको प्याकिङ गरेको बट्टा, 정리할 때 भनेको व्यवस्थापन गर्दा, मिलाउँदा है, व्यवस्थापन गर्दा। 유통기한 별 भनेको त्यसको उपभोग गर्ने समयावधि क्या, एक्सपायरी डेट हुन्छ नि, हाम्रो मेडिकलको जुन औषधिहरूमा लेखेको हुन्छ नि म्यानुफ्याक्चर डेट, एक्सपायरेसन डेट हैन। 유통기한 उपभोग गर्ने समयावधि क्या, उपभोग गर्ने समय अनुसार है, समय अवधि अनुसार है, उपभोग गर्ने समय अवधि अनुसार डटर हाम्निदा पाल्ली मासय हाल गसुन, पाल्ली भने छिटो, मासय हाल गसुन भनेको पिउने कुरा, छिटो पिउनु पर्ने बेला चाहिँ आप्चोक भनेको अगाडिको साइडतिर, र नाजुगे मासिल गसुन, नाजुगे अलि पछि पिए नि हुने कुरा छ नि, त्यसलाई चाहिँ थुइचोक रो नसुमिदा। जस्तो तपाईँको यो सुपर मार्केट भयो, अब दुधको बट्टाहरू सबै यहाँ छ है, अनि अब दुधको बट्टा छ, अब कुनै दुधको बट्टाको एक्सपायर अलि छिटो सकिन्छ, कुनै दुधको चाँडै सकिन्छ। चाँडै एक्सपायरेसन हुनेलाई चाहिँ अगाडि राख्नु पर्यो, किनभने ग्राहकहरू आउनु बित्तिकै अगाडिकै लान पाउनु पर्यो, लैजान्छन्। अनि त्यसपछि यसको ठाउँमा पछि अलि लामो समय भ्यालिड भएको अलि यता रिप्लेस गर्न पाइन्छ नि त। हो त्यही भनेको यो उयो फेकुल छङ्नी हाल्थे त्यो तपाईँको माटमा चाहिँ दुधको बट्टाहरू चाहिँ प्याक मिलाउने बेलामा चाहिँ युथोङ गिगान बेल भनेको उपभोग गर्ने समय अनुसार चाहिँ एउरी हाम्निदा खाना पकाइन्छ, खुबुन हामिदा छुट्याइन्छ, मक्की हाम्निदा खाइन्छ, छङ्सो हादा सफा गरिन्छ। अब के हुन्छ, खुबुन हादा भनेको छुट्याइन्छ हैन, के अनुसार यो युथोङ कियान बेल्लो हैन, यो अनुसार छुट्याइन्छ। र पाल्ली मासय हाल गर्छन्, छिटो पिउनु पर्ने कुरा चाहिँ आन्चोक, सरी आप्चोक भनेको अगाडि है, अब अगाडि राख्ने, अगाडिकैमा जाने कस्टमर जाने बित्तिकै त्यही समाउसुलले नाजुकै मासिल गर्थ्यो, अलिक पछि खायो भने 2-4 दिन भ्यालिड हुने छ भने चाहिँ थुइचो भने त्यसको पछाडिपट्टि चाहिँ नसुमिदा भनेको राखिन्छ। एन्सर के भयो त? खुबुन है। ल अब 13 मा जाउँ। हाक्यो उन्दोङजाङ इ सुरेगिरुल खादो खान्दा। हाक्यो उन्दोङजाङ भनेको कोरी स्कुल हैन, स्कुलको उन्दोङजाङ भनेको के हो, गेम खेल्ने ठाउँमा चाहिँ सुरेगी भनेको सुरेगीद्वारा खादो भन्दा सुरेगीद्वारा भरेको छ, त्यो गेम खेल्ने ठाउँमा चाहिँ सुरेगीले भरिएको छ, सबै फोहोर त्यहाँ फालेका छन्। डडर र छङ्नी ह्या हामीदा, डडरद्वारा चाहिँ छङ्नी ह्या हामीदा भनेको व्यवस्थापन गर्नु पर्छ। अब होमी कुट्टोद्वारा कोखैङ्गी गैँची हैन, यो हुन्छ नि कोखैङ्गी भनेको यस्तो हुन्छ नि है, यस्तोद्वारा। अनि खालकुई भनेको चाहिँ तपाईँको हो, खालकुई भनेको पात पतिङ्गर सोर्ने है, पात भुइँको पात पतिङ्गरहरू त्यो हुन्छ नि, फोहोर सोर्ने खालकुई भन्छ। नाद भनेको हँसिया भयो होइन। अब के द्वारा गर्ने त भन्दा भने हाक्यो उन्दोङजाङी सुरेगिरोल खादु खामिदा खालखुइरो छङ्ने खालखुईद्वारा व्यवस्थापन गर्नुपर्छ है। एन्सर भयो 3 नम्बर है। अब जाउँ हामी अर्को नम्बरमा। यसमा चाहिँ के छ भने फाङ आनी थापथाप हामीदा, फाङ आनी भनेको कोठा, कोठा चाहिँ कोठाभित्र चाहिँ कोठा चाहिँ के छ, थापथाप आधा भनेको उकुस मुकुस छ, अलि अप्ठ्यारो छ। छाङमुनुल सियोनहान खोङ्गिल थुर ओगे हाप्सिदा। फाङ आनी थापथाप हामीदा भने कोठा चाहिँ उकुस मुकुस छ, एकदम तपाईँको कन्जस्टेड छ, त्यसैले झ्याल खार्यस भनेको ढाकेर, खारिदा ढाक्नु ढाकेर, थादास भनेको बन्द गरेर, छामगास भनेको छामगुदान बन्द गर्नु, तर झ्याल ढोका बन्द गर्नु चलाउँदैन, यो पनि बन्द नै हुन्छ है, बन्द गरेर आन्सुल छामगुदा, टाँक लगाउनलाई पनि छामगुदा पर्थ्यो नि। छामगास भनेको बन्द गरेर हैन, एरस भनेको एल्लाबाट खोलेर है, खोलेर। अब के हुन्छ त? फाङानी थाप्ता फामिदा छाङमुनुल एरस, झ्याल सबै खोलेर सियोनान खोङ्गी भनेको चिसो हावा, चिसो हावा चाहिँ थुरओगे हाप्सिता भनेको आउने गराउँ हैन, झ्याल ढोका खोलेर चिसो हावा भित्र आउने गराउँ भन्दाखेरि एरस हुन्छ। अब झ्याल ढोका बन्द गरेर, झ्याल बन्द गरेर, झ्याललाई ढाकेर, झ्याललाई बन्द गरेर यस्ता चाहिँ यो हुँदैन। एन्सर हुन्छ एरस। ल, यसै गरी जाउँ हामी 15 नम्बरमा है। खोङजाङएस खिगेगा मेल एर बन छाक्दोङ हामीदा। खोङजाङएस भने कारखानामा, खिगे भनेको मेसिन, मेल भनेको हरेक दिन, एरबन भनेको धेरै पटक, एउटा मेसिन चाहिँ धेरै पटक चाहिँ छाक्दोङ हामीदा भने सञ्चालन गरिन्छ, सञ्चालन गरिन्छ। एरबन भनेको धेरै पटक है, धेरै पटक। खरेस इसाङे अम्नुन्जी छमगम हेया हामीले त इसाङे अम्नुन्जी भनेको गडबड छ कि छैन है, इसाङ भनेको गडबड, गडबड गडबड भए नभए कुरा चाहिँ छमगम हेया भने चेक गर्नुपर्छ। एउटै मेसिन हैन, खोङजाङ एस खेगा मेल मेसिनहरू चाहिँ हरेक दिन चाहिँ एरबन धेरै पटक चाहिँ चेक जाँच गरिन्छ, सञ्चालन गरिन्छ। खुरेस इसाङे अम्नुन्जी त्यो मेसिन चाहिँ गडबड छ कि छैन भन्ने कुरा चाहिँ छमगम हेया हामीदा भनेको चेक जाँच गर्नुपर्छ। ख्वाजाङ ख्वानलिएस खोङजाङ सरी खोङजाङ ख्वानलिएस भनेको खोङजाङ को व्यवस्थापनमा चाहिँ कम्पनीको व्यवस्थापन भन्नु भने खोङजाङ हैन कारखानाको व्यवस्थापनमा चाहिँ खाजाङ छुङ्युहान इल, खाजाङ सबैभन्दा छुङ्युहान इल भनेको महत्त्वपूर्ण काम चाहिँ डट इम्दा। खिगे वागिन, खिगे फुन्हे, खिगे उनबान, खिगे फोजाङ। अब कुन चाहिँ काम चाहिँ सबभन्दा खोङजाङ खन्ली, खोङजाङ कारखानाको व्यवस्थापनमा कारखानालाई व्यवस्थित गर्नको लागि चाहिँ त्यसलाई नियन्त्रण भन्नु त्यसलाई मिलाउनको लागि चाहिँ के सबभन्दा खाजाङ छुङ्गाने सबभन्दा महत्त्वपूर्ण काम के हो त? खिगे वागिन, मेसिन चेक जाँच गर्ने काम चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, किनभने माथि त्यही कुरो भूमिका बाँधेको छ। इसाङी अम्नुन्जी छमगम हेया हामीदा भनेको छ, वागिन भइहाल्यो। अनि खिगे फुने भनेको छ नि, फुने भनेको खोलखाल गर्नु, मेसिनहरू ड्याङडुङ खोल्नु है, खोल्नु। अनि खिगे फोजाङ भनेको प्याक गर्नु, अनि खिगे उन्बान भनेको ठाउँ सार्नु, यहाँबाट त्यहाँ ठाउँ सार्नु। अब के भयो त सबभन्दा इम्पोर्टेन्ट कुरो भन्दा भने खाजाङ छुङ्गान हेरौँ खिगे वागिन, खिगे वागिन भनेको मेसिन चेक गर्नु पर्यो है त। होइवे 의견을 냈습니다। होइवे भनेको मिटिङमा, 의견 भनेको मेरो विचार, आफ्नो विचार चाहिँ 냈습니다 भनेको बुझाएँ, मैले मेरो विचार प्रस्तुत गरेँ। 그런데 동료가 내 의견을 동의하지 않습니다। 동의하지 않습니다 भनेको स्वीकार गरेन हैन, मानेन, स्वीकार है, स्वीकार गरेन अथवा सहमति भएन भन्नु खोजेको। होइवे मिटिङमा 의견 आफ्नो विचार, 의견 भनेको विचार, 냈습니다 बुझाएँ, आफ्नो विचार राखेँ। 그런데 तर 동료가 भनेको सहकर्मीले, सहकर्मी चाहिँ 내 의견 भनेको मेरो विचार चाहिँ 동의하지 않았습니다 स्वीकार गरेन। 그래서 त्यसैले 취득 입고 설명 이해했습니다। त्यसैले के गरेँ? 설명 했습니다 भनेको व्याख्या गरेँ। 이해하다 भनेको बुझेँ, आफूले बुझेँ। 입고 भनेको लगाएँ, 취득 भनेको प्राप्त गरेँ, प्राप्त गरेँ, 입고 भनेको लगाएँ, 이해 भनेको बुझेँ, 설명 भनेको व्याख्या गरेँ। उसले नबुझेपछि, अस्वीकार गरेपछि फेरि मैले आफ्नो व्याख्या गरेँ, आफ्नो विचार व्याख्या गरेँ, के भयो त? 설명 है। एन्सर के हुन्छ यसको भन्नुला भने एन्सर हुन्छ 설명, व्याख्या गरेँ। ल, यतिसम्म चाहिँ फिनखाने नै भयो। अब जाउँ हामीलाई अर्को 17 नम्बर। अब फिनखाने कतिवटा आउँछ, के आउँछ भन्ने कुरो त आधिकारिक चाहिँ अब एक्जाम दिने साथीहरूलाई नै थाहा हुन्छ। तैपनि अब यही ढाँचाबाट अब 5वटा आए पनि 4वटा आए पनि हामीले गर्न त पर्छ नै पर्छ, आउनलाई आउँछ नै। अब यो भनेको मोडेल मात्रै हो, एउटा स्याम्पल मात्रै हो, तपाईँलाई केही कुरा बुझ्नलाई सहज होस्, एक्जाम दिनुभन्दा अगाडि सहज होस् भन्ने आधारमा मात्रै बनाएको कारणले यसलाई नै आधिकारिक चाहिँ नमान्नु होला। कतिवटा आउँछ के आउँछ तैपनि आएको चाहिँ सबै मिलाउनु पर्यो है त। अब जानौँ हामी अवी है, अवी कतिवटा आउँछ हेरौँ है त, कस्तो छ है। खुमसोक छेफुम इना, खुम्सोक छेफुम भनेको, खुम्सोक भनेको फलामको पाटपूर्जाहरू, फलामका सामानहरू र पाटपूर्जा है। फलामको सामान तथा पाटपूर्जा को फ्योमेन भनेको सतहमा, सतह है। यो फलामको पाटपूर्जा भयो अथवा फलामको कुनै मेसिनहरू भयो। यसमा चाहिँ सुप्की भनेको ओसिलोपन, खोङ्गी भनेको हावाहरू, ओइबु वानगेङ दुङ्गुरो इने भनेको बाहिरी कारणको कारणद्वारा, ओइबु वानगेङ भनेको बाहिरी कुनै पनि कारणद्वारा चाहिँ नोक्सुल गना भनेको खिया लाग्ने, नोक्सुल भनेको थाहा छ, खिया लाग्ने, खिया लाग्ने वा फुसिक थेजी आन्दोलन, फुसिक भनेको त्यो धुजा धुजा टुक्रिने के, खिया लाएर धुजा धुजा भएर बिग्रिने भत्कने नहुनको लागि फोहो हागी वे भनेको त्यसलाई संरक्षण गर्नको निम्ति चाहिँ साइङहानु प्रयोग गर्ने नोक फाङ्जियोङ, नोक फाङ्जियोङ भनेको खिया प्रतिरोधी छोङ्गी भनेको कागज हो है त। ल यसलाई फेरि बुझाउँछु है त। खुम्सोक छेफुमिना फुफुमए फलामको पाटपूर्जा अथवा टुल्सहरू हैन, पाटपूर्जा मेसिनहरू सामानहरूको फ्योमेन भनेको सतह चाहिँ मा सुप्की भनेको चिसोपन, खोङ्गी भनेको हावा, अनि ओइबु वानग्याङ भनेको बाहिरी कुनै पनि बाहिरी कारणको कारण इने भनेको कारण हो, बाहिरी कारणको कारणद्वारा नोक्सुल गना भनेको खिया लाग्ने अथवा फुसिक थेजी आन्दोलक भनेको धुजा धुजा नहुने क्या, खिया लागेर टुक्रा टुक्रा भएर त्यो मासेर नजानको निम्ति त्यसकोबाट सुरक्षा गर्न हो हागी वे भने त्यसलाई जोगाउनको निम्ति चाहिँ साइङहरू प्रयोग गर्ने नोक फाङ्जी योङ अनि खिया प्रतिरोधी छोङ्गी भनेको कागज। अब के हो त? फोजाङजी भनेको प्याकिङ गर्ने, कुनै पनि सामानलाई तपाईँले ऱ्यापिङ गर्नुहुन्छ नि बाहिरबाट, हो त्यसलाई भन्छ फोजाङजी। साफो भनेको खास्की है। अब केही कुरा हामीले चिल्लो बनाउन घोट्नको लागि, फलामको खिया फाल्नको लागि काठलाई चिल्लो बनाउन प्रयोग गर्ने खस्रो पेपरलाई साफो भन्यो। अनि वानछोङजे भनेको चाहिँ तपाईँले कुनै सामानहरूलाई केही बट्टामा अथवा कुनै कार्टुनहरूमा चाहिँ प्याक गर्नुभन्दा अगाडि त्यो सामानलाई चाहिँ सुरक्षित होस् भनेर, सामान टुटफुट नहोस्, स्क्र्याच नहोस्, नबिग्रियोस् भनेर त्यसलाई संरक्षण गरेर त्यसलाई प्याकिङ गर्ने सामानलाई चाहिँ वानछोङजे भन्छ। फाङछङजी भनेको चाहिँ यही हो, खिया प्रतिरोधी पेपर है। त्यो चाहिँ के को बारेमा कुरा गरेको त भन्ला भने फाङछङजी भनेको खिया प्रतिरोधी पेपर भए। ल अब जाउँ हामी 18मा है। 18मा चाहिँ मोसे थियान लेखेको छ है। मोसे थियान खेङजु भनेको कोरियाको खेङजु भन्ने सहर चाहिँ यत सिल्ला भनेको चाहिँ यत सिल्ला भनेको विगतको सिल्लाको सुदोरो भनेको राजधानीको रूपमा थायङहान विभिन्न किसिमको मुन्वा युसान भन्ने सांस्कृतिक सम्पदा चाहिँ नामा संविधा भन्ने बाँकी रहेको छ। खेङजु, कोरियाको खेङजु भन्ने सहरमा चाहिँ पुरानो रानी सिल्लाको जमाना, सिल्ला भन्ने एउटा एक किसिमको त्यो शाह वंशी, नेपालमा शाह वंश, लिच्छवी वंश, राणाकाल भनेर जुन हामीले इतिहास पढ्छौँ नि, त्यस्तै गरेर सिल्लाको जमाना, सिल्ला भन्ने रानीहरूले चाहिँ त्यहाँ राज्य गरेको अवस्था कुरो भनेको यत सिल्ला वे सुदोरो भनेको जस्तै गोर्खा चाहिँ पृथ्वीनारायण शाहको दरबार हो नि त। सुरुमा हाम्रो गोर्खालाई चाहिँ शाह वंशी राजधानी भनेर भनिन्थ्यो नि, त्यस्तै गरेर यो खेङजु भन्ने ठाउँ चाहिँ सिल्ला सुदोवे सिल्लाको राजधानीको रूपमा थायङान मुन्वा युसान भन्ने विभिन्न सांस्कृतिक सम्पदा यो भनेको है, सांस्कृतिक सम्पदा चाहिँ नामै सुविधा भन्ने अझै बाँकी रहेको छ। फुलगोक्सा वा सकुराम, फुलगोक्सा र सकुराम, फुलगोक्सा भनेको बौद्ध विहारहरू, बुद्ध गुम्बाहरू भएको ठाउँ, बुद्ध विहारहरू भएको ठाउँ। अनि सकुराम भनेको गुफा, यो गुफा छ, त्यहाँ बुद्धको मूर्ति छ, त्यसलाई सकुराम भन्छ। यति चाहिँ यो फुलगोक्सा र सकुराम चाहिँ सिल्ला फुल्गे मुनुवारुल फोय जुम्य, यसले चाहिँ सिल्लाको फुल्गे मुनुवा भन्ने बौद्ध संस्कृतिलाई चाहिँ फोय जुम्य भनेर देखाइदिन्छ। र सक्का थाप थापो थाप आरुमदाउन सकुराम हैन, सक्का थाप थापो थाप आरुमदाउन सकुराम चाहिँ फुलसाङ थोङ्गे, यस्ता खालको सकुराम फुलसाङ भनेको सक्का थाप भनेको तपाईँको प्यागोडा शैलीको मन्दिर हो है, यस्तो हैन, यस्तो मन्दिरलाई सक्का थाप र थापो थाप भन्छ, प्यागोडा शैलीको सानो हुँदै हुँदै गएको। अनि आरुमदाउन सकुराम भनेको सुन्दर बौद्धको मूर्तिहरूले चाहिँ फुलसाङ भन्ने बौद्ध मूर्तिहरूको थोङ्गे मार्फत सिल्ला सारामदोरै भनेको सिल्लाको जमानाको मान्छेहरूको तुयनान खिसुल भनेको उत्कृष्ट सिपहरू र यसुल भनेको कला, उनीहरूको कला कस्तो थियो, उनीहरूको सिप कस्तो थियो भनेको चाहिँ खामगाक एक फुल सिसन्दा भनेको अनुभव गरेर फर्केर हेर्न सकिन्छ। त्यो बेलाको कुराले चाहिँ हामीले विचार गर्न सकिन्छ। खामगाक एतफुल सिस्टमदा भनेको त्यो बेला उनीहरूको त्यो मूर्ति देखेर हैन, अहिले बनेको होइन, त्यो विगतमा बनेको, त्यो बेलामा बनेको मूर्ति देख्यो ओ त्यो बेलामा यस्तो राम्रो मूर्ति बनाउँदो रहेछन् है भनेर उनीहरूको त्यो बेलाको उत्कृष्ट किसुल सिप र यसुल भनेको कलाहरू चाहिँ लाई चाहिँ हामीले खामगाक एतफुल सिस्टम भनेको फेरि फर्केर अनुभव गर्न सकिन्छ। यस्तो रहेछ, नदेखे पनि यस्तो रहेछ है भनेर भन्न सकिन्छ। खोरेसा मानन खनगङ्गेगी खेङजुल छाजा छासुमिदा, धेरै पर्यटकहरूले चाहिँ खेङजु भन्ने ठाउँलाई चाहिँ छासुमिदा भनेको खोज्छन्। कुरो बुझ्नु नि। अब खेङजुको बारेमा व्याख्या गरेको भए मुसे थ्यान भनेको चाहिँ खेङजुए इन्गु फुन्फो भनेको छ। इन्गु भनेको जनसङ्ख्या, जनसङ्ख्याको वितरण है। अनि खेङजुए छाइन ह्वाङगेङ भनेको प्राकृतिक सौन्दर्यता, प्राकृतिक वातावरण, प्राकृतिक वातावरण भन्नु, प्राकृतिक वातावरण। अनि खेङजुए छिरिसक भनेको भौगोलिक स्थिति, भौगोलिक स्थिति। र खेङजुए मुनाछक खाँची भनेको छ नि, मुनाछक भनेको सांस्कृतिक मूल्य मान्यता, सांस्कृतिक मूल्य मान्यता। अब के को बारेमा लेखेको त भन्नु भने कोरियाको त्यो खेङजु भन्ने ठाउँको मुनवाछक खाची भनेको सांस्कृतिक मूल्य मान्यता है। ल यसमा मैले यहाँ लेखेको छु तपाईँलाई यो खेङजुए इन्गु फुन्फो भनेको छ नि, त्यो भनेको खेङजुको जनसङ्ख्या वितरण। अनि तपाईँको खेङजुए छायन वानगेङ भनेको खेङजु भन्ने ठाउँको प्राकृतिक वातावरण है, वानगेङ भन्ने वातावरण भयो। अनि छिरिछक उइछि भनेको भौगोलिक स्थान, त्यो भौगोलिक स्थानको बारेमा छ। अर्को छ तपाईँको खेङजुए मुनुवाछक खाँची भनेको खेङजुको सांस्कृतिक मूल्य मान्यता है, यही बारेमा लेखेको भयो है। यसलाई चाहिँ अब हामीले 18 नम्बरको चाहिँ एन्सर कति भयो भन्ला भने 4 नम्बर है। अब जाउँ हामी 19 नम्बरमा लङ क्वेसन है। 19 नम्बरमा अब कस्तो खालको क्वेसन आउँछ भन्ने कुरा अब 100% दिएको मान्छेलाई थाहा छ, अनि बाहिरको मान्छेलाई हामीले सुनेको आधारमा मात्रै भन्यो। अब केही न केही यो नियमको खातन गर्छ त आउँछ नै आउँछ, लङ क्वेसन एउटा दुईवटा कतिवटा आउँछ, अब प्र्याक्टिस गरौँ न है। अब यहाँ के भनेको छ भने हाङ्गुक सारामदुरुन एरोमजुङ खाजाङ थौन फोङनाले सामगे थाङ छुल्के मक्सुमिदा। हाङ्गुक सारामदुरुन कोरियन मान्छेले एरोमजुङ भनेको गर्मी मध्ये, एरोम भनेको गर्मी, गर्मी याम मध्ये खाजाङ थौन फोङनाल भनेको छ, फोङनाल, खाजाङ थौन फोङनाल भनेको धेरै गर्मी दिनमा चाहिँ सामगेथाङ छुल्के, सामगेथाङ भन्ने खाना चाहिँ रमाइलो गरी खान्छन्। सामगेथाङ चाहिँ थाक ए भने कुखुरा, थाक भने कुखुरा हो नि, एउटा सिँगै कुखुरा हुन्छ, कुखुरामा चाहिँ इन्साम भनेको जडीबुटी, जडीबुटी, अनि छाप्साल भनेको एक किसिमको चामल हो, त्यो चिल्लो चामल। अब त्यो त्यही कुखुरालाई सरसफाइ गरेर उसको होइन त्यहाँभित्र चामल राखेर चाहिँ पकाइन्छ, त्यो छाप्साल भनेको चामल भयो। फाम भनेको कटुस, मानुल भनेको लसुन जस्ता खनगाङे छेर्यो भनेको, खनगाङहान छेर्यो भनेको स्वस्थवर्धक खानेकुरा, खनगाङहान भनेको स्वस्थवर्धक, छेर्यो भनेको सामग्रीहरू चाहिँ न भनेको राखेर फुक कुरेन भनेको आनन्दले, फुक भनेको आनन्दले, मजाले, आनन्द, आनन्दले अथवा मजाले भनेको मजाले, मजाले। कुरिन भनेको उमालेको, फोयाङ उम्सिक भनेको पोषण खाना हो, पौष्टिक खाना हो, पौष्टिक खाना है। फोयाङ उम्सिक भनेको पोषणयुक्त खाना हो है। थविरो छेरेक भनेको छ नि, छेरेक भनेको चाहिँ शरीरको शक्ति हो क्या, शारीरिक शक्ति। छेजुङ पढेको नि हामीले, छेजुङ शारीरिक तौल पढेको हो नि है। अनि नुङरेक पढेको, नुङरेक, नुङनेक भनेको, नुङनेक भनेको क्षमता, नुङनेक भनेको के हो, क्षमता। अब यहाँबाट छेनेक भनेको, छेरेक भनेको छ, छेरेक भनेको चाहिँ तपाईँको शारीरिक शक्ति हो। थविरो भनेको गर्मीद्वारा, छेरेकी तरजिन्ते भनेको तपाईँको शक्ति पावर चाहिँ घटेको बेलामा। तोगौन साम्गेथाङुल मगुमेन, तातो साम्गेथाङ, साम्गेथाङ चाहिँ तातो हुन्छ एकदम तातो हुन्छ, त्यो चाहिँ मगुमेन खानुभयो भने खिउन भनेको शक्ति पावर तपाईँको ऊर्जा चाहिँ फोजुङ हागो भनेको रिप्लेस हुन्छ, फेरि नयाँ ऊर्जा पाउनुहुन्छ है, नयाँ ऊर्जा प्राप्त गर्ने र खनगाङ छिखिनुन्दे भनेको स्वास्थ्यलाई ख्याल गर्ने बेला, खनगाङ भनेको स्वास्थ्य, छिकिदा भनेको ख्याल गर्ने, स्वास्थ्यलाई सुधार गर्ने, स्वास्थ्यलाई ख्याल गर्ने बेलामा चाहिँ थोमी थेम्दा भनेको सहयोग हुन्छ। कसले? साम्गेथाङले।
है। सामगेथाङ भने सामगेथाङ चाहिँ एरुमछल छेरेक होइबोक हे, एरुमछल भनेको गर्मी याममा, छेरेक होइबोक भनेको शारीरिक शक्ति भने है, छेरेक भनेको शारीरिक शक्ति चाहिँ होइबोक के भनेको फिर्ता ल्याउने। फेरि यहाँ घटेको थियो नि, छेरेकी तरजीको भनेको थियो नि, थविरो छेरेकी तरजिल्ते भनेको छ, मेरो गर्मीले मेरो पावर घट्यो हो, त्यो पावर घटेको बेलामा चाहिँ घटेको पावरलाई फेरि रिप्लेस गर्ने, फेरि लिएर आउने होइन, फेरि घटेकोलाई फेरि पुनर्स्थापना गर्ने। छेरेक होइबोगुल छोन छन्थोङ हाङ्गोक उम्सिक, छन्थोङ भने परम्परागत हाङ्गोक उम्सिक मुनुवा इम्दा भनेको कोरियन खानाको संस्कृति हो। अब यो चाहिँ कहिले खाइन्छ भन्नु भने खाना त प्रायः जहिले खाइन्छ। नर्मली कोरियामा सामगेथाङ चाहिँ गर्मीको बेलामा खाइन्छ। गर्मीको बेलामा सबभन्दा बढी गर्मी, सबभन्दा बढी गर्मी के भन्छ? फोङनाल भन्छ। कोरियाको सबैभन्दा गर्मीलाई फोङनाल भन्छ, त्यो बेलामा खाइन्छ। यसमा चाहिँ के हुन्छ, एउटा सिङ्गे कुखुरा हुन्छ, सरसफाइ गरेर बनाएको कुखुरा हुन्छ, त्यसमा इन्साम हुन्छ, छाप्साल हुन्छ, फाम हुन्छ, मानुल हुन्छ, यस्ता खन्गाङ छेरो स्वस्थवर्धक खानेकुरा त्यहाँ मिसेको हुन्छ, त्यहाँ पकाएको हुन्छ। त्यो खाएपछि के हुन्छ, गर्मीमा के हुन्छ, पसिना आउँछ, पसिना आएपछि के हुन्छ, आलस्य हुन्छ, कमजोर हुन्छ, कमजोर हुँदा के हुन्छ, छेरेकी तरजिदा बन्छ, पावर घट्यो हो। यो पावर घटेकोलाई फेरि हामी नयाँ ऊर्जा लिनु पर्यो नि, नयाँ ऊर्जा लिनलाई के गर्नु पर्यो त, सामगेथाङ खान पर्यो है। यी तुगौन सामगेथाङ मगुमेन खियोनी फोजुमा फेरि शक्ति पुनः प्राप्त गरिन्छ र खनगाङुल छिकिनुहुन्थ्यो भने स्वास्थ्यलाई त मेन्टेन गर्नु पर्यो, कायम गर्ने भने चाहिँ सहयोग पुग्छ। सामगेथाङ चाहिँ एरुमछल छेरेक ओइबो के एरुम गर्मीको याममा चाहिँ घटेको शक्ति पावरलाई चाहिँ फेरि रिटर्न लिनको लागि चाहिँ छौन भनेको राम्रो छन्थोङ हाङ्गोक उम्सिक परम्परादेखि चलिआएको कोरियन परम्परा खानाको रूपमा चाहिँ मुनुवा भनेको संस्कृति इम्निदा भनेको हो। ल अब जाउँ हामी अप्सनमा है त। सामगेथाङ सियोनहान हाङ्गोक उम्सिक इम्दा, सियोनहान भनेको चिसो, सामगेथाङ भने चाहिँ सियोनहान हो अरे, सियोनहान हो त यी तुगौन भनिरहेको छ यहाँ, यो मिलेन। सामगेथाङ थाकवा खनगाङ छेरोरो कुरिन यङयाङ उम्सिक इम्दा, सामगेथाङ चाहिँ थाक र खनगाङ छेरो भनेको कुखुरा र स्वस्थवर्धक खानेकुराहरूद्वारा कुरिन भनेको उमालेको यङयाङ उम्सिक भन्नु र यो फोयाङ उम्सिक भन्नु र यङयाङ उम्सिक एउटै हो। फोयाङ भनेको पोषणयुक्त खाना, यङयाङ भनेको पोषणयुक्त खाना एउटै भयो। यहाँ फोयाङ भनेको चाहिँ यङयाङ भनेको चाहिँ एउटै हो है। अरू पनि हेरौँ। सामगेथाङ छेरेक होइबोगुल होइबोका खनगाङे थोमी थेजी आन्सुमिदा, थेजी आन्सुमिदा भनेको दिँदैन, सपोर्ट गर्दैन, के गर्दैन, सहयोग गर्दैन, के को लागि, छेरेक होइबोक र खनगाङ स्वास्थ्यको लागि र घटेको जुन शक्ति पाउनको लागि चाहिँ सहयोग गर्दैन भनेको गर्छ। सामगेथाङ छोइगुने मान्दुरजिन हेन्दे उम्सिक, सामगेथाङ चाहिँ छोइगुने भर्खरै बनाएको, आजभोलि आएको, आजभोलि रिसेन्टली नयाँ आएको हेन्दे उम्सिक भनेको आधुनिक खाना हो अरे, होइन नि आधुनिक खाना, यो छन्थोङ हाङ्गो उम्सिक हो, छोन छन्थोङ हाङ्गो उम्सिक हो, परम्परादेखि चलिआएको खाना हो, अहिलेको होइन है त। अब एन्सर के भयो त भन्नु भने सामगेथाङ हुन थाक खनगाङ छेरो कोरियन यङयाङ उम्सिक इम्दा, एन्सर हुन्छ 2 नम्बर है। अब यसको मिनिङ यहाँ लेखेको छु मैले। खियोनुल फोजुङ हादा भनेको ऊर्जा शक्ति पुनः प्राप्त गर्नु होइन, कमजोर हुन्छ नि तपाईँ बसिरहँदाखेरि थकाइ लाग्दैन तपाईँलाई, जब काम गर्नुहुन्छ जब तपाईँको पसिना आउँछ नि तपाईँलाई थकाइ लाग्छ नि, हो थकाइ लाग्यो भने के हुन्छ, पावर घट्छ हो, पावर घटेको बेला आराम गरेपछि र केही कुरो खाएपछि के हुन्छ, तपाईँलाई शक्ति प्राप्त हुन्छ हो, त्यो शक्ति प्राप्त हुँदा चाहिँ खियोनी फोचुङ हादा भन्छ है। र यो छेरेक ओइबोक भनेको शारीरिक शक्ति फिर्ता पाउनु, कमजोरी भएर आलस्य भएर सुतेको बेलामा एकछिन मात्रै आराम गर्नु भने तपाईँलाई फेरि दौडिन मन लाग्छ, रनिङ गर्न मन लाग्छ। तपाईँ रनिङ गरिरहनु भएको छ, यहाँ पुगेपछि थाक्नुभयो, 1 मिनट 2 मिनट मात्रै बस्नुहोस्, फेरि तपाईँलाई पुनः शक्ति प्राप्त हुन्छ हो, त्यसलाई भन्छ छेरेक ओइबोक है त। यही कुरो माथि लेखेको छ है, यसलाई मैले एक दुईवटा यसो मिनिङ पनि लेखिदिएको है। अब जाउँ हामी 20 नम्बरमा, यो पनि लङ क्वेसनै छ है, खातेन क्वेसन है। 한국에서 생필품을 저렴하게 सारेमेन, 생필품 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू, 생필품 सेङवाल भनेको जीवनयापन गर्दा, फिरियो हादा भने आवश्यक पर्ने, फुम भनेको सामान है। सेङवाल भनेको के हो, सेङवाल जीवनयापन गर्नु, फिरियो हादा भनेको थाहा छ, फिरियो हादा भनेको आवश्यक पर्ने, छेफुम भनेको थाहा छ, छेफुम भनेको सामान। अब सेङफिल नि सेङफिल फुम यो आएको होइन, यसरी सेङफिल फुम दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूको सामान चाहिँ छरे भागे भनेको सस्तो, साह्रै पनि सस्तो गरी किन्ने हो भने गेले जनाउँछ रि, सस्तो गरी किन्ने हो भने मेक्काजी फाम्फप इसुम्दा केही प्रकारको तरिकाहरू छ। कोरियामा दैनिक जीवनमा आवश्यक पर्ने सामान चाहिँ सस्तो गरी किन्ने हो भने केही कुरा तरिकाहरू छन्। थेहेङ माथु भनेको, थेहेङ भनेको ठुलो, मार्टको हारिन हेङ्सा भनेको छ नि, हारिन हेङ्सा भनेको डिस्काउन्ट अफर र योइल बेल भनेको बार पछि, योइल भनेको बार, आइतबार सोमबार मङ्गलबार छ नि, इरोइल ओरेल वायोइल छ नि, बार पछि थुक्कारो हाल्यो थुक्का भनेको स्पेसल, जस्तै के हुन्छ आज मन्डे स्पेसल अथवा शनिबारलाई थोइल थुक्का हैन, शनिबार स्पेसल, आइतबार स्पेसल, मङ्गलबार स्पेसल भने भन्छौँ नि, त्यही भनेको बार पछि थुक्काका हाल्यो हाँगो भनेको स्पेसल कुरा चाहिँ प्रयोग गर्ने एउटा पनि यो भयो। अनलाइन सपिङ मल छ, अनलाइन भनेको अनलाइन इन्टरनेट, अनलाइन सपिङ मलबाट खागेकी फिगो हाँगो, खागेक भन्ने मूल्य चाहिँ तुलना र कुपन भनेको कुपन पनि योङ हामेन तपाईँले प्रयोग गर्नुभयो भने थ सागे साल सिस्टममा अझै सस्तो गरी किन्न सक्नुहुन्छ। यहाँ माथि के भनेको छ भने छरेम हागे सारेमेन सस्तो गरी किन्ने हो भने मेकाजी फामफप केही प्रकारको तरिका छ भनेको छ नि। थेङ माथुए भने ठुलो मार्टको हारिन हेङ्सा भनेको डिस्काउन्ट अफर, योइल बेल थुक्का भनेको बार पछि अनुसारका स्पेसलहरू, हाल्यो हाँगो भनेको त्यसलाई प्रयोग गर्ने। अब आइतबारमा के स्पेसल छ, सोमबारमा के छ, छुमालमा के छ, छुजुङमा के छ भन्ने स्पेसल प्रयोग गर्ने, त्यो हामीले वेट गरेर बस्ने। अनलाइन सपिङमा कुन सामानको मूल्य कति छ के छ भने त्यहाँ हामीले चेक गर्ने र खागेकी फिगो भन्ने मूल्य तुलना कम्पेयर गर्ने र कुपन योङ कुपन पनि प्रयोग गर्ने गर्यो भने थ सागे अझै सस्तो गरी साल सिसिन्दा भन्ने किन्न सकिन्छ। तुहान फेरि थाङ्गुन काथुन छुङ्गो खरे, थाङ्गुन भनेको एउटा सेकेन्ड ह्यान्ड सामान खरिद बिक्री गर्ने प्लेटफर्म हो। थाङ्गुन काथुन छुङ्गो खरे प्लेटफर्म योङ हाम्यन सेङफिलफुम छरेम हागे, सेङफिलफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान चाहिँ छरेम हागे सस्तो र सस्तो खुइ भाल सिसिन्दा किन्न पनि सकिन्छ। मेङ्जलिना एनमाल खाथुन, मेङ्जल भनेको चाडबाड र एनमाल भनेको वार्षिकमा क्या, वर्षको अन्तिम दिन है को जस्ता थुकबेलहान हारिन खिगान भनेको विशेष टाइपका हारिन खिगान भने डिस्काउन्ट गर्ने समयावधि पनि वागिन हानुन गत्तो चेक गर्ने कुरा पनि थोमी थेप्दा सहयोग छ भनेको छ है। अब यहाँ हेरौँ है त, थुकबेल हारिन खिगाने सेङफिलफुम खागी थ नेरे खाम्दा। थुकबेल हारिन खिगान भनेको छ, थुकबेल भनेको विशेष टाइपको, हारिन भने डिस्काउन्ट, खिगान भने समय अवधि, विशेष टाइपको डिस्काउन्ट गर्ने समय अवधिमा सेङफिलफुम खागेक भनेको दैनिक जीवनमा आवश्यक पर्ने हामीलाई आवश्यक पर्ने सामानको मूल्य चाहिँ खागेक भन्ने मूल्य थ भनेको अझै नेरे खाम्दा भनेको झर्छ, मूल्य झर्छ भनेको सस्तो हुन्छ। अब अर्को हेरौँ, थेङ माथि यसनन् छल्देरो हारिन हेङ्साका हाज्याङ, थेङ माथुबाट छल्देरो भने कदापि कुनै पनि हालतमा कदापि हारिन हिंसा गर्दैन, गर्दैन हारिन हिंसा, थेङ माथु वे हारिन हिंसा भनिराखेको छ नि यहाँ, यो नगर्ने भन्ने त कुरै भएन, गर्छ। थाङ्गुनवा खाथुन छुङ्गो खरे प्लेटफर्म एस से छेफुममान छुइगु हेम्दा, यो थाङ्गुन काथुन छुङ्गो खरे प्लेटफर्म, थाङ्गुन नाम गरेको छुङ्गो खरे भनेको तपाईँको सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मबाट से छेफुम भनेको नयाँ सामान मात्र, छे छेफुम से छेफुम नयाँ सामान मात्र छुइगु भान्दा भनेको ह्यान्डल गर्छ। नयाँ सामान हो त्यसले गर्ने, यसले नयाँ पनि हो पुरानो पनि हो। अब छुङ्गो खरे नै भनेको थिएँ, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड है, यो से छेफुम भनेको छ, यो मिलेन। एनमालिना मेङ्जल सेल तेनुन हारिन हेङ्साका छन्ने अप्सन, एनमाल भनेको वर्षको अन्तिम, मेङ्जल भनेको सल्लाल छुसक जस्ता चाडबाडमा चाहिँ हारिन हेङ्सा भनेको डिस्काउन्ट कार्यक्रम, छन्ने भने कति पनि अप्सन छैन, किन छैन? मेङ्जल इना एनमाल खाथुन थुकबेल हारिन खिगान हारिन हागिन तो हागिन हानुन गत्तो थोमी थेमिदा है त। अब एन्सर के भयो त? यहीँ रहेछ एन्सर, थुकबेल हारिन खिगान विशेष टाइपको डिस्काउन्टको समय अवधिमा सेङफिलफुम भनेको दैनिक जीवन आवश्यक पर्ने सामान चाहिँ को मूल्य चाहिँ थ भनेको चाहिँ नेरे खाम्दा भनेको घट्छ। एन्सर के भयो त? एन्सर भयो 1 नम्बर। ल यसरी हामीले यो 20 सेट हैन, सेट कति, यो सेट 20 है त, लाई यसरी छलफल गऱ्यौँ। यसलाई चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुहोला है त। यो 20 सेट गऱ्यौँ। मेन कुरो यस्तो खालको क्वेसन, यो त अब एक्जाम दिनुभन्दा अगाडि नै कन्सेप्ट आइसकेको क्वेसन हो यो है। यसमा त अलिकति माइन्ड मेकअप गरिसक्नुभयो। यसमा हिजो रिसेन्टली पहिलोचोटि एक्जाम दिने साथीहरूलाई चाहिँ यसमा अलिकति झुक्क्यायो होला, तर कसैले त टक्क दिमाग मिलाउनुले त मिलाउनु पनि भयो होला।
हैन। कसैलाई कन्फ्युजन भयो होला त्यो आफ्नो ठाउँमा छ। अब बाँकी हुने साथीहरूलाई चाहिँ सकेसम्म यसमा पनि ध्यान दिनु होला है त। मेन कुरो यो क्वेसन चाहिँ विशेष ध्यान दिनु होला है। ल आजलाई यति गरौँ है। आउँदै गरेको परीक्षा दिइरहनु भएको परीक्षा दिइसक्नु भएको साथीलाई सफलताको शुभकामना, आउँदै गरेको र दिन तयारी हुने साथीहरूलाई चाहिँ अग्रिम शुभकामना र राम्रो तयारी गर्नुहोस्। राम्रो तयारी नगरेसम्म सफलता चाहिँ अलि हात पार्न गाह्रै हुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.